साथीहरु, हामी मध्येबाट धेरैजसो साथीहरूले ई सेवा एकाउन्ट प्रयोग गर्नुहुन्छ र ई सेवा एकाउन्ट प्रयोग गरिरहँदाखेरि हाम्रो मनमा एउटा जिज्ञासा के रहन्छ भने यदि मानौँ हामीले लङ टाइमसम्म यो ई सेवा आइडीलाई प्रयोग गरेनौँ र हामीले यसलाई डिलिट गर्न पर्यो भने कसरी डिलिट गर्ने होला भन्ने जिज्ञासा हाम्रो मनमा रहेको हुन्छ। र यस्तै खालका प्रश्नहरू पनि मलाई कमेन्ट सेक्सनमा मैले जति पनि ई सेवासित सम्बन्धित भिडियोहरू बनाएको छु त्यसमा कुनै न कुनै ठाउँमा साथीहरूले सोधिराख्नुहुन्छ। आज मैले त्यसैले गर्दाखेरि यो भिडियो बनाउन गएको छु, जस अन्तर्गत मैले तपाईलाई सम्पूर्ण जानकारी दिनेछु कि कसरी तपाईले आफ्नो ई सेवा आइडीलाई डिलिट गर्न सक्नुहुन्छ, पर्मानेन्टली हटाउन सक्नुहुन्छ, जसले गर्दाखेरि भविष्यमा तपाईले ई सेवा आइडी प्रयोग गर्न पर्दैन। यदि तपाईले जान्न चाहनुहुन्छ कसरी हामीले ई सेवा आइडीलाई डिलिट गर्न सकिन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे, टेक्निकल भिजनमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनु होला र साथसाथै साथीहरू यदि टेक्निकल भिजनमा नयाँ हुनुहुन्छ भने टेक्निकल भिजनलाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, जसले गर्दाखेरि यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। साथीहरू, यदि हामीले आफ्नो ई सेवा आइडीलाई डिलिट गर्न चाहन्छौँ भने अहिले भर्खरै मैले आफ्नो ई सेवा आइडी प्रयोग गरिरहेको छु, तर मैले आफ्नो ई सेवा आइडीलाई डिलिट गर्न चाहेको छैन। त्यसैले गर्दा साथीहरू, यो सम्पूर्ण कुरा तपाईलाई सिकाउनको लागि मैले ई सेवाको कस्टमर केयरमा फोन गरेको थिएँ। अब मैले तपाईलाई ई सेवाको कस्टमर केयरसित डाइरेक्टली जुन कुराकानी भएका थिए त्यो कुराकानीको संवाद तपाईलाई अब यो भिडियो अन्तर्गत रहेर देखाउन गइरहेको छु। तपाईले यो सम्पूर्ण संवादलाई सुनेर आफै थाहा पाउनुहुन्छ कि कसरी हामीले आफ्नो ई सेवा आइडीलाई डिलिट गर्न सकिन्छ। ल साथीहरू, अब सुनौ ई सेवा आइडीको ई सेवा कस्टमर केयरको संवादलाई।
नमस्ते, सपोर्ट, म सुमित्रा बोल्दैछु। हजुरलाई कसो सहयोग गर्न सक्छु होला?
हजुर, मैले यो ई सेवा एकाउन्ट प्रयोग गरिरहेको छु।
हजुर।
हजुर, मैले आफ्नो ई सेवा एकाउन्टलाई हटाउनु पर्यो, डिलिट गर्नु पर्यो भने के गर्नुपर्छ होला?
सर, आइडी जानकारी गराइदिनुहोस् न, सेवा आइडी।
मैले प्रोसेस मात्रै जान्न खोजेको हो, डिलिट मैले त्यो गर्नभन्दा पनि मैले कसैलाई जानकारी दिनको लागि हो।
सर, के कारणले चाहिँ हजुरले डिलिट गर्न लाग्दै हुनुहुन्छ आइडी? पहिला त्यो जानकारी गराउनुहोस् है।
होइन, यस्तो हो कि म एउटा युट्युबर हो, अनि मैले युट्युबमा ई सेवासित सम्बन्धित धेरै जानकारीहरू राखिरहेको छु।
हजुर हजुर।
अनि त्यसैमा चाहिँ मलाई धेरैजनाले चाहिँ ई सेवा आइडी कसरी डिलिट गर्न सकिन्छ भनेर पनि क्वेसन गर्नुभएको छ।
ए हजुर।
त्यस कारणले मैले त्यो सिकाउनको लागि मात्र हो।
सर, यसो हुन्छ, पहिला चाहिँ हाम्रो आइडी यतिकै डिलिट गर्न मिल्दैन।
हजुर
अब आइडी डिलिट गर्नलाई चाहिँ पहिला हजुरको यो रिजनै हुनुपर्ने हुन्छ, कुन किन चाहिँ अब एउटा अब हजुरको रिजनेबल अब खालको हाम्रो आइडी डिलिट गर्नेको रिजन भयो भने चाहिँ होइन, हजुरको आइडी डिलिट गर्नलाई डिलिट हुने हुन्छ।
हजुर
नत्र भने चाहिँ हजुरको अब यो रिजन खुलाउनु भयो र अनि त्यसपछि हजुरको आइडीमा जेरो ब्यालेन्स हुनुपर्ने हुन्छ। पहिला चाहिँ जेरो ब्यालेन्स भइसकेपछि चाहिँ हजुरले आफ्नो यो आइडी डिलिटको लागि मेल गर्नुपर्ने हुन्छ सर।
हजुर
पहिला चाहिँ रिजनै खुलाउनु पर्ने हुन्छ सर।
हजुर।
रिजन नखुलाइकन डिलिट गर्न मिल्दैन आइडी। हामीले सिक्किमी आइडीहरू चाहिँ डिलिट गर्दैनौँ सेवाको।
ए, डाइरेक्टली डिलिट?
डिलिटको लागि पनि हजुरको हजुर मिल्दैन सर, मेलै गर्नुपर्ने हुन्छ।
हजुर, डाइरेक्टली डिलिट हुँदैन।
होइन, हुँदैन सर।
ए, आफ्नो आइडी र जति पनि आफ्नो यो उस एकाउन्टसित सम्बन्धित इन्फर्मेसन छ त्यो मेल पठाउनु पर्ने हुन्छ।
हजुर, रिजन खुलाउनु पर्ने हुन्छ, के कारणले चाहिँ डिलिट गर्न लागिरहेको हो भनेर। अनि त्यहीमाथि हजुरको जेरो ब्यालेन्स हुनुपर्छ ई सेवामा।
हजुर,
त्यो भएपछि प्रोसेस स्टार्टै हुन्छ। हजुरको रिजन चाहिँ यो हजुरको रिजन चाहिँ मजाले खुलाउनु पर्ने हुन्छ आइडी डिलिटको लागि।
मैले के कारणले आफ्नो आइडी डिलिट गर्दैछु यी सम्पूर्ण कुरा खुलाएर इमेल पठाउनु पर्ने हुन्छ।
हजुर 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 हजुर।
इमेल हामीले पठाउँदाखेरि त्यो csd@esewa.
@esewa.com.np मा।
मा पठाउनु पर्ने हुन्छ। कति दिनभित्रमा डिलिट हुन्छ नि आइडी त्यस्तो भयो भने?
हजुर सर, त्यो चाहिँ हामीलाई पनि जानकारी हुँदैन। यति नै टाइम लाग्छ भनेर चाहिँ हामीलाई पनि जानकारी हुँदैन।
हजुर
यताबाट हाम्रो टिमले भेरिफाई गर्नुहुन्छ, सम्बन्धित टिमले। त्यो पछि हजुरलाई मेलमा नै रिप्लाई हुन्छ।
हजुर
आइडी डिलिट हुने भयो भने प्रोसेस स्टार्ट हुन साथ मेलमा रिप्लाई हुन्छ सरलाई।
हजुर हजुर। भनेपछि त्यस्तो तरिकाबाट हामीले गर्न सकिन्छ यदि चाहेमा।
हजुर
हजुर, धन्यवाद।
हुन्छ, thank you for calling support.
आशा गर्दछु साथीहरू, यो भिडियो हेरेर पक्कै पनि तपाईले आफ्नो ई सेवा आइडीलाई कसरी डिलिट गर्न सकिन्छ भन्ने कुरा जान्नुभएको छ। यदि जान्नुभएको छ भने प्लिज साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, जसले गर्दा धेरैभन्दा धेरै साथीहरूलाई यसबारेमा जानकारी मिल्नेछ। र साथसाथै साथीहरू यदि तपाईँले यो भिडियोसित सम्बन्धित केही कुरा सोध्न चाहनुहुन्छ भने यो भिडियो कमेन्ट रहेको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला। र मलाई पर्सनली केही सोध्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट्नेछ। धन्यवाद।